अब बालेन शाहको सरकार बन्नलाई अझै 10 दिन लाग्ने देखियो। अब चैतको 10 गते मात्रै बालेन शाहले साइत हेराएर नै शपथ ग्रहण गर्ने तयारी गर्नुभएको छ अरे। यो बिचमा विभिन्न कुराहरू आइराखेको छ अहिले यतिखेर। रवि लामिछानेले बालेन शाहलाई कतै प्रधानमन्त्री नै नदिने पो हो कि, यो मन्त्री बनाउने कुरामा यहाँ यिनीहरूको भित्रभित्रै केही भुसको आगो सरी तिक्तता झल्किसक्यो भन्ने कुरा पनि आइराखेको छ। यो के हो डाक्टर साहब, फुटाउने यो रवि र बालेन फुटाउने खेल मात्रै हो कि यहाँभित्र केही पाक्दैछ कि यो 10 दिन लाग्नुपर्ने यत्रो लामो समय सरकार बन्न लाग्ने समय चाहिँ के हो, कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
मैले चाहिँ कसरी हेर्छु भने प्रधानमन्त्री हुने भनेको बालेन्द्र शाह नै हो। उहाँलाई बनाउनु हुँदैन भनेर कुनै किसिमको खिचडी पाक्दैछ भन्ने खालको जुन मान्छेले शङ्का गर्छन् त्यस्तो केही खिचडी पाकेको छैन। धेरै कुराहरू कानुनी रूपबाट पनि मिलाउनु पर्ने भएको हुनाले त्यो एक्सर्साइज उहाँले गर्दै हुनुहुन्छ। हामी पुरा आशा गरौँ, भर परौँ, एक हप्ताभित्रमा 9-10 दिनभित्रमा मुलुकले बालेन्द्र शाहलाई 5 वर्षको लागि प्रधानमन्त्री पाउँछ।
10 गतेसम्म भनौँ न,
10 गतेसम्ममा भनौँ न हुन्छ।
यो टाइम लागेको कारण चाहिँ के
होइन, अब उहाँ भनेको त्यो पार्टीको वरिष्ठ नेता हुनुभएको, पहिला त स्वतन्त्रबाट जित्नुभएको थियो मेयरमा, होइन, पछि चाहिँ उहाँ वरिष्ठ नेता भएर जानुभयो।
हो?
सामान्यतया मैले बुझेअनुसार चाहिँ है पार्टीको अध्यक्ष नै संसदीय दलको नेता हुने र प्रधानमन्त्री हुने खालको चलन थियो जस्तो लाग्छ मलाई।
हो, पार्टीको विधानमा पनि त्यही छ।
पार्टीको विधानमा पनि त्यही छ। अनि त्यसलाई नमिलाइकन, त्यो विधानमा नमिलाइकन त जान मिलेन नि त। अब त्यसको लागि बस्नु पर्ला, छलफल गर्नु पर्ला, संशोधन गर्नु पर्ला, त्यसलाई पब्लिस गर्नु पर्ला, अनि पार्टीको संसदीय दलको नेता तोक्नु पर्ला, अनि धेरै कुरा होलान्। नभएदेखि मन्त्री बनाउन यत्रो दिन लाग्ने थिएन, किनभने उहाँहरूलाई चुनाव जित्छौँ भन्ने कन्फिडेन्स थियो र यी यी मान्छे मन्त्री हुन्छन् भनेर क्याबिनेट एक किसिमले उहाँहरूले बनाइसकेका छ।
त्यही त, यो बालेन शाहले चाहिँ चुनाव जित्नु अगाडि, चुनाव लड्नु अगाडि, भोटिङ हुनुभन्दा अगाडि नै मन्त्रीमण्डलमा मान्छे यो यो राख्छु भनेर चाहिँ तयारी गरिसकेका छन् भन्ने कुरो थियो। यो अहिले बिचमा फेरि मन्त्री बनाउने कुरामा विभिन्न विवादहरू आइराखेको छ। अब गृहमन्त्रीको आश या लोभ भनौँ रवि लामिछानेले गरेको छन् भन्ने कुरो पनि आएको छ। फेरि गृहमन्त्री रवि लामिछानेलाई नबनाएर राजु पाण्डेलाई बनाउने जस्तो कुरो पनि बालेन शाहले गरे भन्ने कुरो पनि आयो। फेरि यो के हो?
यी कुरा केही पनि सुन्नु, त्यो फन्डा मात्रै हो, यो केही होइन।
यो कुरा चाहिँ के हो, फन्डा मात्रै हो कि के हो?
अलिक दिन लागेको हो यो विधि विधान सबै थोक मिलाउन, कानुन संशोधन गर्न, के के गर्न, विधान संशोधन गर्न टाइम लाग्या मात्रै हो। बिचमा केही खिचडी पाक्या पनि छैन। रवि लामिछानेले गृहमन्त्रीको लागि लोभ पनि गर्नुहुन्न। प्रधानमन्त्री त बालेन शाहलाई ल्याएर अफर गरेर आफू प्रधानमन्त्री त नहुन खोज्ने मान्छेले आफ्नै पार्टीबाट प्रधानमन्त्री भइराखेको छ भन्नुको मतलब त रवि लामिछानेजी आफै प्रधानमन्त्री भए जस्तो भएन र। रवि लामिछानेजी त किङ मेकर हो, उहाँलाई त्यो एउटा गृहमन्त्रीको के को लोभ लाग्छ?
किङ मेकर भयो भने किङ त होइन नि, त्यस्तो छ क्या फेरि यहाँ नेपालको राजनीतिमा।
होइन, त्यो गृहमन्त्री अब बालेन्द्र शाहको उसमा गएर उहाँले अब मन गर्नुभयो भने बालेन्द्र शाहले नआइज भन्दै भन्नुहुन्न नि,
ए बालेन शाह रवि लामिछानेलाई गृहमन्त्री बनाउन तयार छन्?
किन नहुनु? अब जो जसलाई मन्त्री बना भन्नु त्यसैलाई बनाइदिन तयार हुनुहुन्छ नि उहाँ।
ए बालेन शाह जो जसलाई मन्त्री बनाइदिए भनेर रवि लामिछानेले भन्छन् उसलाई बनाउन तयार छन्।
त्यो लिस्ट त उहाँले काट्नु नै हुन्न नि। एक दुईजना यो भयो राम्रो हुन्थ्यो भनेर सजेस्ट गर्नु बेग्लै कुरा
अस्ति बालेन शाहको नजिकको पात्रले एउटा लेखेको स्ट्याटस सबैले हेर्नु भएन, यो अरू अरूले मिडियामा भन्नु जरुरी छैन, बालेन शाहले आफ्नो मन्त्रीमण्डल आफै छान्नुहुन्छ भनेर भनिसक्नुभयो भनेपछि त्यसको अर्थ रवि लामिछानेले यो मन्त्रीमण्डल छान्न पाउँदैन यसपालि बालेन शाहको।
हो नि। त्यो होइन, हामीले रवि लामिछानेलाई र बालेन्द्र शाहलाई दुई फरक फरक हुन् भनेर हेर्नै मिल्दैन, एउटै हुन्, केही पनि छैन, केही पनि फुट छैन।
एउटै हुन् यिनीहरूको बिचमा केही फुट यस्तो छैन, विचार मिल्दैन नि, जस्तो स्वभाव मिल्दैन रविको र बालेनको, कसरी एउटै हुन्छ?
होइन होइन होइन, यस्तो छ, यस्तो छ,
तेल र पानी जस्तो हो क्या, एक आपसमा घुलमिल हुन नसक्ने यिनीहरू दुईजना।
होइन होइन, त्यो त्यस्तो भइदिए हुन्थ्यो, कहिले नमिलिदिए हुन्थ्यो, तेल र पानी भइदिए हुन्थ्यो भन्ने इच्छा गर्ने मान्छे होलान्, तर त्यस्तो होइन हो।
पार्टीबाट अब रवि लामिछानेजीलाई सट यी मान्छे परिदिए हुन्थ्यो भन्ने लाग्नु स्वाभाविकै हो। अनि अब बालेन शाहजीलाई पनि यो मान्छेसँग चाहिँ भए मलाई अझै सजिलो हुन्थ्यो कि भनेर सोच्न पाउने कुरा रहँदै रह्यो, त्यो नर्मल कुरा हो त्यो। तर उहाँहरूले मिलाउनुहुन्छ, राष्ट्रलाई आनन्दको राम्रो क्याबिनेट दिनुहुन्छ, अलिक दिन धैर्य गरौँ।
अब देश बदलियो त डाक्टर साहब, बालेन शाह प्रधानमन्त्री भएपछि अब देशले के विकासको गति भट्टाभट पाउने हो? जादुको छडी चलाउँछन् बालेन शाहले?
जादुकै छडी चाहिँ चलाउन त्यति सजिलो हुँदैन, तर मुलुकले गति लिन्छ, मुलुक विकासपट्टि लाग्छ। अब भ्रष्टाचारीहरू
ए भ्रष्टाचारीहरू जाकिन्छन्?
जाकिन्छन्, सुशासन सुरु हुन्छ र मुलुकले अब विकासको गति पक्रिन्छ अनि बिस्तारो फड्को मार्दै जान्छ।
अब यो बालेन शाह प्रधानमन्त्री बन्नु बित्तिकै बालेन शाहले 25वटा जति फाइल खोल्नको लागि भनेर सबै अनुसन्धान गरिसकेका छ अरे, तयारी गरिसकेका छ अरे भन्ने कुरा आएको छ। भ्रष्टाचारको 25वटा फाइल खोल्दैछन् रे बालेन शाह प्रधानमन्त्री हुनु बित्तिकै, त्यसमा को को जाकिन्छन्?
25वटा फाइल त रवि लामिछानेजी जुन बेला गृहमन्त्री बन्नुभएको थियो, 25वटा फाइल उहाँले खोलेर हत्कडी लाउनेवाला हुनुहुन्थ्यो। त्यही कुरो सुईको थाहा पाएर नै उहाँलाई त्यहाँबाट फ्याँकेर राजनीतिक प्रतिशोध साध्दै उहाँलाई कता कता पुर्याए र काङ्ग्रेस र एमाले मिलेर सरकार बनाए।
हो
र के भन्थे भने हामी यस्तो वज्र गरेर मिल्यौँ, हामीलाई तोपले पनि ढाल्न सक्दैन भन्दै हुनुहुन्थ्यो केपी शर्मा ओलीजीले।
हो।
जिनजीले धुलो चटाइदिइहाले 24 घन्टा नकट्दै नबित्दै। त्यसो भएको हुनाले अब मुलुकले काम गर्न सक्ने आफ्नो क्षेत्रको विज्ञ सानो क्याबिनेट, धेरै 64जना मन्त्री चाहिएको छैन हामीलाई। काम गर्ने भयो भने 10-15 जनाले गर्छन्, 15देखि 18 जनासम्म काबिल काबिल मान्छे, हाम्रोभन्दा पनि राम्रो, त्यस्तो छानेर मन्त्रीमण्डल गठन गर्नुहोला र त्यो मन्त्रीमण्डलले मुलुकमा राम्रो काम गर्नुहोला भन्ने हामीलाई विश्वास छ र शुभकामना पनि।
15देखि 18 जनाको भन्ने कुरा छ। अब के बालेन शाहले प्रधानमन्त्रीको शपथ ग्रहण गर्नु बित्तिकै जनतालाई खुसी पार्नको लागि, जनतालाई प्रत्यक्ष महसुस गराउनको लागि गर्नुपर्ने 1 2 3 वटा काम सुरुमा के हो?
हजुर, केही मान्छेहरू जो अपराधी छन्, जो हत्यारा हुन्, पक्रेर जेलमा हाल्नु पर्यो कानुन अनुसार। उहाँलाई हाल्न सजिलो छ, किनभने छानबिन आयोगले रिपोर्ट बुझाएको छ, छानबिन आयोगले सिफारिस गरेको छ सप्रमाण भने थपक्कन पक्रेर जेलमा हालिदिने बित्तिकै जनताले ताली बजाउँछन्, स्याबास भन्छन्।
हो। भनेको पहिलो काम नै यो जेनजी आन्दोलनमा जो जसले दोषी थियो त्यसलाई कारवाही गर्ने, छानबिन आयोगको प्रतिवेदनका आधारमा पहिलो काम त्यो।
छान गर्ने एक। अर्को कुरो मुलुकमा सुशासन दिने, डेलिभरी गरिदिने। एक घन्टामा हुने काम दिनभरि रुङ्नु पर्ने, यताबाट उता उताबाट उता जाने होइन, एउटा सिस्टममा राख्ने। म एउटा कुनै कार्यालयमा गएँ भने मैले 10वटा कोठामा फाइल बोकेर किन कुद्नुपर्ने? मैले दर्ता गरिसकेपछि काम सकिएर त्यहाँ आओस्, मैले थपक्कन लिएर जाउँ न भइगयो नि, भित्रभित्र आफै कुदाउन्न उनीहरूले फाइल।
एक ठाउँ।
त्यसलाई सुशासन भन्छ। त्यो फाइल लिँदै त्यहाँ गएर फेरि लाइनमा बस, अनि पल्ला कोठामा गएर फेरि लाइनमा बस, अनि फेरि पल्ला कोठामा। कस्तो कुशासन! हेर्दा त सानो कुरा हो, तर
सानो कुरा, तर जनताले सबभन्दा प्रत्यक्ष असर पर्ने यो कुरा हो।
यो कुरा सानो सानो कुराहरू सुशासन दिने, भ्रष्टाचार नगर्ने, भ्रष्टाचारीहरूलाई तुन्दिने। अर्को कुरो, हाम्रो मुलुकमा पानी पनि छ, माटो पनि छ, मेहनती पाखुरा पनि छन्, विदेशमा गएर काम गरिराखेका कृषि जान्ने पनि छन्, उद्योग धन्दा चलाउन जान्ने पनि छन्, घर बनाउन जान्ने पनि, बाटो बनाउन जान्ने पनि युवाहरू छन्। उनीहरूलाई बोलाएर उनीहरूको सिप अनुसारको काम दिने र मुलुकलाई कृषिमय औद्योगिकरणमा लाने, राजा महेन्द्रका पालामा बन्द पारिएका कौडीका मोलमा बेचिएका कल कारखानाहरू सञ्चालनमा ल्याउने,
त्यति गरिदियो भने देश सुशासन, स्वर्ग भयो, स्वर्ग
अनि नयाँ नयाँ फ्याक्ट्री पनि खोल्दै जाने, मुलुकमा पर्यटनको विकास गर्दै जाने, आयुर्वेदको वर्ल्डको टप रिसर्च सेन्टर बनाउन सकिन्छ।
नेपाललाई।
नेपाललाई आयुर्वेदको हब बनाउन सकिन्छ। नेपालको प्रत्येक पत्ताहरू जडीबुटी हुन्, त्यो कुरो चिन्ने मान्छेहरूलाई राखेर आयुर्वेद भनेको यो जडीबुटी बिक्री गरेर पनि हामी धनी हुन्छौँ।
त्यो कुरामा बालेन शाहको भिजन के छ, ठिक छ होला? सोचेका छन् बालेन शाहले यो कुरा?
सबै कुरा सोचेका छन्, सबै कुरा उहाँलाई मात्रै सोच्न भ्याउनु भएन भने विज्ञहरूलाई बोलाएर सोधे भइगयो नि।
बालेन शाहले त कस्तो अचम्मै अचम्मै गरिदिनुहुन्छ क्या, हामीले एउटा कल्पना गरिरहेको हुन्छ, तर बालेन शाहको जुन काम हुन्छ त्यो हामीले कल्पना गरे भन्दा अर्को हुन्छ। यो कस्तो के हो बालेन शाहको यो शक्ति?
उहाँमा एउटा खुबी छ, अरूले कल्पना गर्न नसकेका कुराहरू सोच्नु पनि हुन्छ, गरेर देखाउनु पनि हुन्छ।
हामीभन्दा एक स्तर माथिको हो बालेन शाहको सोचाइ।
5 स्टेप माथिको भन्छु म।
ए अझै 5 स्तर माथिको।
मलाई पुरिएका ढुङ्गे धारामा फेरि पानी आउला भन्ने सोचेकै थिइनँ। उहाँले त मेयर भइसकेपछि पुरिएका ढुङ्गे धारा खोलिकन पानी बगिरहेछ, अहिले मजाले मान्छेले पानी खान्छन्। यस्तै यस्तै थुप्रै कुरा छन्, अब भनेर साध्य छैन।
जे होस्, बालेन शाह अब प्रधानमन्त्री आइसकेपछि अब हामीले चिन्ता गर्नु जरुरी छैन नेपाली जनताले।
छैन छैन छैन, नेपाली
अब देश बनेन भनेर हामी जतिखेर टाउको दुखाएर चिया पसलमा गफ हानेर बस्ने बेला छैन।
छैन। र उहाँ एक्लैले मात्रै मुलुक बनाउने होइन, मुलुक बनाउने तपाईँ हामी सबैको हात हुनु पर्यो। हामी हात सहयोगी हातहरू छन्, त्यो सहयोगी हातहरूलाई लिएर मुलुक बनाउनुहोस्। शुभकामना छ, नेपाल बन्छ।
अब विदेशी चलखेल हुन थालिसक्यो भन्ने कुरा छ। सरकार नबन्दै अब बालेनलाई छैन रविको भर, सरकार नबन्दै फुट्ने डर भने जस्तो हो।
हजुर,
यतिखेर विदेशी चलखेल एकदमै व्याप्त देखिन थाल्यो भन्छ नि नेपालको राजनीतिमा हो।
नेपालको राजनीतिमा विदेशी चलखेलै थियो, दलहरू सबै विदेशकै इसारामा चल्थे, काम गर्थे। त्यो दिनको चाहिँ टुङ्गो लाग्यो, अब चलखेल हुँदैन हुँदैन।
अब विदेशी चलखेल हुन पाउँदैन के हो? फेरि आज मात्रै अमेरिकी सेनाको एउटा जर्नल नेपाल आयो भन्ने कुरो छ।
अब घुम्न आउनुभयो होला, के हो कसो बुझ्न आउनुभयो होला, हो होइन।
अब भन्न त घुम्नै आउने भन्ने हो नि, भित्री तयारी त के हुन्छ के हुन्छ।
अब प्रत्यक्ष रूपबाट अमेरिकन सेना ल्याएर यहाँ राख्नुभयो भने उहाँ पनि सकिनुभयो, दुइटै छरछिमेक पनि सकिन्छन्। अनि जसरी अहिले खाडीमा छेप्यास खस्छन् नि टाउकामा, त्यो दिन नेपालको आउँछ। त्यस्तो धृष्टता उहाँहरूले नगर्नु होला।
नेपालमा स्पेस बेस दिने भन्ने कुरो छ नि त अमेरिकी सेनालाई हो।
त्यो दिनलाई त उत्तरले पनि मान्नु पर्यो, दक्षिणले पनि मान्नु पर्यो। जहाँसम्म लाग्छ उत्तरले मान्दैन, किनभने उसलाई हान्नलाई ल्याएको बुझिन्छ। र उत्तर भनेको विश्वमा अहिले उदयमान नम्बर 1 शक्ति हो।
अब यो सरकार अहिले जुन निर्वाचित भएको छ, बालेन शाहको सरकार भनौँ, यो रासोपाको भनौँ, यो यसलाई बहुमत दिलाउने काम, 2/3 दिलाउने काम नै अमेरिकाबाट भएको हो, पश्चिमा शक्तिबाट भएको हो भन्ने पनि त यहाँ छ नि।
त्यो केही पनि होइन। हामीले मत हालेको हो, नेपाली जनता जागेको हो, दलहरूको कुशासनबाट वाक्क भएर जनताले अहिले नयाँ मान्छेलाई, युवा मान्छेलाई मत हालेको हो।
जनता जागेको।
अनि हार्नेहरूले, ईर्षा गर्नेहरूले विदेशले बनाएको भन्छन्। मेरो श्रीमतीलाई कसैले भनेको थिएन, मलाई कसैले भनेको थिएन, जनतालाई कसैले भनेको थिएन, आफै मत हाले हुन्।
विदेशी चलखेल होइन भनेपछि।
के को चलखेल हुनु नचाहिने, त्यो चाहिँ हार्नेहरूले रिसाले भने हुन्,
जस्तो
नेपाली जनताले बनाएको सरकार हो।
अब हार्नेहरूको कुरा गर्दाखेरिमा काङ्ग्रेस र एमाले त यसपालि नराम्रोसँगले नै धुलो चाटे, पत्ता साफ भए।
यो जुनीमा नउठ्ने गरेर उठ्दैन।
यो जुनीमा नउठ्ने गरेर
अब कहिले उठ्नु र? 5 वर्ष यिनीहरूले दिँदैनन्। 5 वर्ष राम्रो काम गरे भने उनीहरू हराइहाल्छन्, फेरि यिनीहरूले चुनावमा गएर भोटै माग्नु पर्दैन, जित्छन्।
यो जुनीमा अब एमाले र काङ्ग्रेसको भविष्य सिद्धियो,
सिद्धियो।
कम्युनिस्ट पार्टीको
इतिहासमा त रह्यो। एक जमानामा एमाले
थियो भन्ने खालको मात्रै हुने भयो अब।
भन्ने पार्टी थियो, अनि त्यसमा अलि सुरु सुरुमा राम्रै काम गरौँ, मनमोहन अधिकारी, भरतमोहन अधिकारी, पद्मरत्न तुलाधरहरू पनि थिए त्यो पार्टीमा, होइन? यस्तो यस्तो पनि थियो।
बीपी पनि थियो।
काङ्ग्रेस थियो, काङ्ग्रेसमा बीपी जस्तो मान्छे हुनुहुन्थ्यो, गणेशमान जस्तो त्यागी प्रधानमन्त्रीको कुर्सी नै म खान्न, किसुनजीलाई बनाइदिनु भनेर कुर्सी त्याग्ने मान्छे, सुरा र एउटा सुरा र छाता लिएको सिम्पल प्रधानमन्त्री पनि थियो काङ्ग्रेस भन्ने इतिहासमा परिणत हुन्छ। फेरि उहाँहरूले सत्तामा पुग्ने आशा नगरे भयो।
भनेपछि काङ्ग्रेस र एमाले अब इतिहासको पाना भए, अब रासोपा चाहिँ वर्तमान र भविष्य हो।
हजुर हो, प्रोभाइडेड उनीहरूले राम्रो काम गरिदिउन्, मेहनत गरून्, जागर गरून्, देश मेरो, जनता मेरो, यो मुलुक हामीले बनाउनु पर्छ भनेर सबै मुलुकलाई सञ्चालन गरून्। बाहिर गएका हाम्रा थुप्रो 80 लाख जति नेपालीहरू छन्, सबैको सम्पर्कमा बसेर जान्ने मान्छेहरूलाई बोलाएर मुलुक जोड्ने काम गरे, राम्रो काम गरे भने कमसेकम 25 वर्ष अरूले चेताउनै पर्दैन।
25 वर्ष है।
राम्रो काम गरेपछि कसले हटाउँछ र किन हटाउनु?
यो बालेन शाहको सरकार कति वर्ष टिक्ने अब?
5 वर्ष त कन्फर्म भइहाल्यो, अर्को 5 वर्ष पनि लान्छन् नि राम्रो काम गऱ्यो भने।
भनेको मतलब रासोपा पार्टीको त होला, बालेन नै व्यक्ति चाहिँ प्रधानमन्त्री कति वर्ष?
त्यसरी त किन तोक्नु र? 5 वर्षको लागि बनाएका हुन्, 5 वर्ष त भइहाल्नुहुन्छ नि।
फेरि अब भागभन्डा हो कि भन्ने कुरो पनि छ नि त। दुई वर्ष जति बालेनलाई दिएर त्यसपछि फेरि रवि बन्ने भन्ने कुरो पनि आइरहेछ अहिले।
छैन छैन, त्यो उहाँहरूको पार्टीको कुरो, उहाँहरू हामीभन्दा जान्ने भरै 2/3 ल्याएको हो, हाम्रोभन्दा राम्रो विश्लेषण उहाँहरूकै छ। जे गर्दा राम्रो हुन्छ त्यही गर्नु, राम्रो जसले गर्छ हामीलाई पुग्यो, हामी केही चाहँदैनौँ,
बालेन बने पनि रवि बने पनि फरक केही पर्दैन।
हामीलाई केही फरक पर्दैन। तपाईँहरूको पार्टी हो, तपाईँहरूले बनाएको, जनताले तपाईँहरूको कललाई मानेर मत हालिदिएका छन्, बाँकी तपाईँहरू डिसाइड गर्नु न के गर्दा राम्रो हुन्छ।
डिसाइड गर्ने भनेपछि त अब अहिले पछिल्लो समयमा
होइन, अहिले त बालेनलाई प्रधानमन्त्री बनाउनै पर्यो, दायाँमा चटपटाउनै पाइएन, नेपाली जनताले मान्दै मान्दैनन्। अब भविष्यको कुरो त म किन गर्नु र अहिले?
अहिले चाहिँ बालेनलाई दिनु पर्यो।
अहिले त बालेन प्रधानमन्त्री हो, अब 7-10 दिनभित्रमा शपथ खाएको देख्नुहुन्छ, हेर्न जाउँला नि रमिता।
बालेन प्रधानमन्त्री बने पनि मन्त्री बन्ने कुरामा पो यहाँनिर मान्छेको चासो छ त। बालेन प्रधानमन्त्री त पहिले फिक्स थियो, ल ठिकै छ, मन्त्री बन्ने कुरामा स्वर्णिम वाग्ले जस्तो व्यक्तिलाई पनि पाखा लाउला कि क्या हो भन्ने पनि कुरा आइराखेको छ।
होइन, स्वर्णिम वाग्लेले नलाउलान्, किनभने अर्थ विज्ञ हो, अर्थ मन्त्रालय उहाँले सम्हालेको राम्रो पनि देखिन्छ। हुन त अब उहाँहरूको पार्टी हामीले भन्ने कुरो आएन, जसलाई बनाए पनि भयो, त्यो पार्टीमा अझै सक्षम पनि कोही होलान्। तर बाहिरबाट यसो हेर्दाखेरि स्वर्णिम वाग्ले चाहिँ अर्थमा चाहिँ साँच्चीकै ज्ञाता नै हो क्या, त्यो नेपालले मात्रै होइन विश्वले मानेको हो। त्यस्तो मान्छे हुनु चाहिँ राम्रो
त्यही त रवि लामिछानेले अस्ति नै एकचोटि आश्वासन पनि दिइसकेका छन्, डाक्टर साहब तपाईँ बजेट लेख्न सुरु गर्नुहोस् भनेर भनिसकेका छन्। अब नदिइकन त सुखै छैन नि होइन र स्वर्णिमलाई त।
होइन। दिन्छन् त्यो दिन उहाँलाई नै दिन्छन् अर्थमन्त्री।
अब डाक्टर साहब जनताको एउटा चाहना भनौँ, आशा भनौँ, जिज्ञासा भनौँ, बालेन शाहले कहिले प्रधानमन्त्रीको शपथ ग्रहण गर्ला र केपी ओलीलाई लगेर जेल हालिदेला भनेर कुरेर बसेका छन् अस्ति जेनजीको घाइते परिवारहरूदेखि हरेक व्यक्तिहरू। बालेन शाह प्रधानमन्त्री भएपछि केपी ओलीलाई जेल हाल्छन् तत्काल?
होइन, छानबिन आयोगले कस्तो रिपोर्ट दिएको छ त्यो रिपोर्ट हेर्छन् पहिला। त्यो रिपोर्टमा त दुधको दुध पानीको पानी भएको छ नि त, सोही अनुरूप काम गर्छन् उनले।
हो। अब कतिपयले त पनि यो पनि भन्दैछन् कि त्यो छानबिन आयोगको रिपोर्टमा बालेन शाहलाई पनि त्यो घटनाको जिम्मेवार बनाइएको छ भन्ने कुरो छ। अब बालेन शाह आफू जिम्मेवार भएको छ भने त त्यो रिपोर्ट सार्वजनिक नगर्ला नि फेरि बालेन।
होइन, ऊ जिम्मेवार भएका छन्, ऊ र छानबिन आयोगले तिमी जिम्मेवार छौ र दोषी छ सप्रमाण देखाइदियो भने त उनलाई अप्ठ्यारो त पर्छ।
बालेनलाई पनि अप्ठ्यारो पर्छ।
जोसुकैलाई पनि अपराधीलाई अप्ठ्यारो पर्छ प्रमाण जुटेको छ भने। तर कस्तो रिपोर्ट छ के छ मलाई थाहा छैन, त्यसकारण म अहिले यसै भन्दिनँ। तर जसले अपराध गरेको भए पनि प्रमाण जुटेको छ भने कानुनको दायरामा आउनु चाहिँ पर्छ।
केपी ओली जेल कहिले जान्छन्?
म भन्न सक्दिनँ त्यो छानबिन रिपोर्टले के भनेको छ, कस्तो सिफारिस गरेको छ। अब दोषी देखाएको छ भने त भोलिपल्टै हालिहाल्छन् नि लगेर।
अब फेरि काण्ड यो मात्रै होइन नि त, अरू अरू काण्ड पनि छन्, गिरिबन्धु काण्डदेखि हरेक काण्डहरूको फाइलहरू त तयार छन्, खोल्नको लागि मात्रै रेडी भएर बसिरहेको छ।
यी सबै फाइल होइन, यी 50वटा जति काण्ड छन्, ती सबै काण्डका नायकीहरू जेलैमा हुन्छन्, सबै फाइल खुल्छन्, पाउँदैनन्, कसैले पनि पाउँदैनन्,
सबै जेल जान्छन्, कसैले उन्मुक्ति पाउँदैन यसपालि। बालेन शाहले कसैलाई उन्मुक्ति दिँदैनन् यसपालि।
दिँदै दिँदैनन्, कुनै हालतले पनि दिँदैनन्। त्यही नदिउन् र यी काण्डवालाहरूलाई जेलमा कोच्न सकुन् भनेर 2/3 दिएको नेपाली जनताले।
केपी ओली दोषी भए पनि छोड्दैन, प्रचण्ड दोषी भए पनि छोड्दैन, शेरबहादुर दोषी भए पनि छोड्दैन।
कसैलाई पनि, कसैलाई पनि। शेरबहादुर देउपा दम्पतिले त त्यो घरमा डढेको पैसाको स्रोत त भन्नै पर्छ।
अह
सम्पत्तिको स्रोत खुलेन भने सम्पत्तिको उनीहरूले सम्पत्तिको स्रोत खोज्दैछन् अरे, स्रोत नखुलेको जफत हुन्छ, देउपाजीको त्यो घर जफत हुन्छ भन्ने मलाई लागेको छ। त्यसकारण देउपाजी यता नेपाल नजाउँ भन्दै हुनुहुन्छ अरे, सिङ्गापुर नै बस्ने, आर्जु म्याडम इन्डियातिर हुनुहुन्छ अरे, मलाई त इन्डिया मनपर्छ भन्नुहुन्छ अरे।
अह
उहाँहरूको कुरो उहाँहरू जान्नुहोस्, तर सम्पत्तिको स्रोत त्यो चारवटा कोठाभरिभरि पैसा 4 दिन बले ल्याएको कहाँबाट आर्जु म्याडम? ल भएको देउबाजीलाई त 1.5 करोडको हुस्की खाँदा खाँदै फुर्सद भएन होला, जम्मा गर्ने त आर्जु म्याडम हो।
हो।
राति 3 बजेसम्म अटैची लिएर काला बजारिया पुग्थे अरे त्यहाँको सेक्युरिटीले भनेको।
आर्जु राणा।
हजुर, 3 बजेसम्म पैसै मात्रै राख्ने, भित्र पानी ट्याङ्की मुनि पनि लुकाउने, उता पनि लुकाउने, भित्तामा पनि लुकाउने, कति साह्रो द्रव्य पिचास भएको। आखिरी मर्दाखेरि त पैसाले बाल्दैन त, आखिर भोग पनि गर्न पाउनु भएन। त्यो बाहिर विदेशमा लुकाएको पैसाले अहिले खाँदै गर्नुभएको होला। तर तपाईँ जस्तो गरिब र दुखी अभागी कोही देखिनँ मैले।
अब बालेन शाह र केपी ओलीको दुश्मनीको धुवाँ सिद्धियो भन्ने कुरा आछ अहिले यतिखेर। जुन किसिमले केपी शर्मा ओलीको बाबाको जुन मृत्यु हुँदाखेरिमा बालेन शाहले एक किसिमले समवेदना प्रकट गर्नुभयो, त्यसपछि चाहिँ अहिले बालेन शाहलाई एमालेकै नेताहरू अर्थात् महेश बस्नेतले पनि तारिफ गरिरहेको छ भनिसकेपछि अब एमाले र बालेन शाहको दुश्मनी सिद्धियो, अब केही गर्दैन बालेन शाहले एमालेकै नेताहरूलाई।
आफन्तजन बितेको बेलामा समवेदना दिनु भनेको एउटा मानवीय मूल्य मान्यतामा पर्छ, एउटा संवेदनशील मान्छेले समवेदना दिनुपर्छ। त्यो कुरा आफ्नो ठाउँमा छ, अपराध गरे बापत सजायको भागीदारी हुने अर्को ठाउँमा छ। त्यसकारण अब कानुनी दायरामा गयो, समवेदना दिइसके सकियो भनेर नबुझौँ, त्यो कच्चा कुरो हो।
समवेदना दिएको राम्रो, दिनु पनि पर्छ। मेरो त झन् मामा नै हो, समवेदना मैले पनि दिन्छु, श्रद्धाञ्जली पनि दिन्छु, वैकुण्ठ बास होस् पनि भन्छु। तर तपाईँ अपराधमा संलग्न हुनुहुन्छ भने घरमा बस्ने होइन, जेलमा बस्ने हो।
जेलमै बस्ने हो, उन्मुक्ति पाउँदैन।
पाइँदैन, पाउनै हुँदैन, पाउनै हुँदैन।
यो बालेन शाहले अब काम गर्ने तरिका, स्टाइल चाहिँ के हो,
उनको स्टाइल बुझ्नै सकिँदैन।
कसरी?
बोल्दैनन्, कालो चस्मा लगाएका छन्, अब आँखा रिडिङ गरौँ भनेको आँखै देखिँदैन, बोल्दै बोल्दैनन्, काम भटाभट भटाभट गरिराखेका हुन्छन्। अब कुन स्टाइलले काम गर्छन् भन्ने कुरो प्रधानमन्त्री भएको 10 दिनपछि भनौँला नि, फेरि
अब मान्छेहरूले चाहिँ के पनि भन्न थालेको छ भने बालेन शाहले जसरी यो 2-3 वर्ष मेयर हुँदाखेरिमा नबोली नबोली काठमाडौँ महानगर चलायो, त्यसै गरी अब बालेन शाहले 5 वर्ष नबोली नबोली नै प्रधानमन्त्री बनेर सरकार चलाउनेवाला छ पनि भन्दैछ। त्यसरी चल्छ होला?
चल्न सक्छ। बोल्नु, काम गर्ने मान्छेले बोल्नु पर्दो रहेछ, बोल्नेले काम गर्दो रहेछ,
नबोली नबोली पनि काम गर्न सकिन्छ?
सकिन्छ। उनले चाहिने कुरा बोल्छन्, भइगयो नि।
विशेष विशेष सम्बोधनहरू त गर्नु पर्ला नि जनताको नाममा।
विशेष सम्बोधन गरिगयो नि, गोजीमा पैसा नहुनेले पढ्न पाउनु पर्यो, गोजीमा पैसा नहुनेले पनि स्वास्थ्यको उपचार पाउनु पर्यो भन्दा त्यहाँभन्दा राम्रो के बोल्नु?
अहिले मान्छेहरूले भन्दैछन् बालेन शाहले जम्मा जम्मी चुनाव अगाडि सबै ठाउँको जोडेर 27 मिनट भाषण गरेर, 27 मिनट भाषण गरेर 182-83वटा सांसद ल्याउनु भनेको यो के हो अचम्म भनिरहेछन् मान्छेहरूले।
सुदूरपश्चिममा जाँदा 2 लाइन लेख्दा त विश्व प्रसिद्ध भयो,
सुदूर अब दूर नै
दूर नै त्यति नै विश्व प्रसिद्ध भयो। त्यसकारण गीतै बन्यो भनेपछि धेरै लेख्नु पर्दो रहेछ।
गीतै बन्यो।
धेरै बोल्ने मान्छे थिए क्या, पानी जहाज ल्याउँछु, रेल ल्याउँछु, ग्यास पिटिक्क यो गर्छु त्यो गर्छु भन्थे नि, माखो मरेन।
हो,
अब उनले 2 लाइन सुदूरपश्चिमलाई लेखेका छन्, हेर्दै जानु पुर्याइदिन्छन्।
अब भनेपछि सुदूरपश्चिम काठमाडौँभन्दा टाढा होइन भन्ने कुरो चाहिँ भइसक्यो।
उनले त्यो गर्छन् 5 वर्षभित्रमा, उनकै पालामा हामीले देख्छौँ। अब कसरी गर्छन् त्यो हामीले हेर्न बाँकी छ। ऊ स्ट्रक्चरल इन्जिनियर हुन्, मुलुक बनाउन उनलाई आउँछ।
यो फिल्म जस्तो होइन क्या नेपालको अब राजनीति भनेको फिल्म जस्तो होइन। फिल्ममा काम गरेको, फिल्ममा हिरोले गुन्डालाई थर्काएको एकै दिनमा रातारात उथल पुथल गरेको जस्तो होइन नि भन्ने कुरो छ नि। यहाँ त कानुन अनुसार हुन्छ जे काम हुन्छ।
हो नि, फिल्म हो काम गर्नु, फिल्म हेर्नु र फिल्म 3 घन्टामा हेरिन्छ, 100 थोक त्यहाँ देखिन्छ। फिल्मै त होइन नि काम भने। तर यहाँबाट उनले चाहिँ टनेल खनेर हुन्छ कि, रोपवे केबल कारहरू राखेर हुन्छ कि, सुदूरपश्चिम अब दूर छैन भनेर काठमाडौँसँग जोडिदियो भने त सिद्धिगयो नि, जिल्ला जिल्ला जोडिदियो भने सिद्धिगयो त। जान्ने मान्छेले गर्दैन र काठमाडौँले रूप रङ फेर्छ भन्ने हामीलाई लागेको थियो।
थिएन।
डुबेका धाराहरू, हाम्रा ढुङ्गे धाराहरू खोल्छ कसैले भन्ने लागेको थियो। गर्ने वीर आउँदा त हुँदो रहेछ त।
भनेपछि हामीले बालेन शाहलाई अब आँखा चिम्लेर विश्वास गरिदिँदा हुन्छ?
आँखा चिम्लेर विश्वास गर्ने र सहयोग गर्ने, हामी सबै नेपालीले सहयोग गर्ने, यो पक्ष त्यो पक्ष नभन्ने। दल विशेषहरूले पनि बालेन शाहलाई सहयोग गर्नुहोस्, राम्रो काम गर्यो स्याबास भन्नुहोस्, राम्रो काममा कम्पिटिसन गर्नुहोस्। बालेन्द्र शाहभन्दा राम्रो काम गरेर देखाउनु भयो भने अर्कोचोटि तपाईँलाई पत्याउँला नि हामीले। अहिलेसम्म त नगरेर पो हामीले बालेन खोजेको त, तपाईँले नै स्विजरल्यान्ड बनाइदिए अब हामी किन अरू खोज्थ्यौँ?
यो नेता बिगार्ने काम हामी जनताले नै गर्छौँ क्या डाक्टर साहब। जस्तो भर्खरै चुनाव जितेर आएका छन् बालेन शाहले, कस्तो काम गर्ला भनेर हामीलाई थाहा नै छैन, हेरेकै छैनौँ।
हजुर
अब आँखा चिम्लेर विश्वास गरिदिने भनिसकेपछि त जे गरे पनि सही बालेन शाहले भनिदिइसकेपछि त बिग्रिन्छन् नि बालेन शाहको पनि।
होइन, त्यस्तो कुरामा खबरदारी पनि गर्नुपर्छ, यो चाहिँ भएन है भन्न सक्नुपर्छ। तर उनले काठमाडौँ मेन महानगरपालिकामा अवरोधका बावजुद पनि काम गरेर प्रमाणित गरिसकेको हुनाले हामीलाई होप गर्न त पाउँछौँ, यसले गर्ला कि भन्ने विश्वास गर्न त पाइन्छ नि। काम गर्न दिउँ न, हामीले शपथ ग्रहणै गरेका छैन, अहिले किन धेरै कुरा गर्नु?
अनि के हो अब विदेशी शक्ति पनि भन्छन् देशै बेचिदिने पो हो कि भन्ने पनि त डर छ नि बालेन शाहबाट।
अरूले चाहिँ बेच्लान्, बालेनले चाहिँ बचाउँछन्, राष्ट्रप्रेमी हुन्, बेच्दै कहिले पनि बेच्दैनन्।
बालेन शाहले देश बेच्दैनन् कुनै एउटा शक्ति राष्ट्रको प्रभावमा परेर।
कुनै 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 शक्ति राष्ट्रको दाल गल्नेवाला छैन। देश बचाउँछन् भने उनीहरूले बचाउँछन्, राज संस्था ल्याउँछन् भने बालेन शाहले ल्याउँछन्,
ए बालेन शाहले राज संस्था पनि ल्याउँछन्?
अरूले ल्याउँदैन।
बालेन शाहले ल्याउँछन्।
अरूले चाहिँ राज संस्था देखाएर रोटी सेकेर खाने रहेछन्। मुलुकको आवश्यकता महसुस भयो भने अब अभिभावकको रूपमा राज संस्था राखेर राज संस्था अभिभावक प्रधानमन्त्री बालेन शाह भएको हेर्न मन छ, जहाँसम्म लाग्छ त्यस्तै हुन्छ।
ए बालेन शाह प्रधानमन्त्री, राष्ट्रपतिको ठाउँमा चाहिँ राजा ज्ञानेन्द्र,
राज संस्था राजा ज्ञानेन्द्र
त्यो हुनु सम्भावना छ?
छ, किन छैन? जनताले चाहेकै त्यही हो।
त्यो सम्भावना थियो भने त बालेन शाहले सुरुमा चुनाव लड्दा नि त्यो भन्थ्यो होला न जनतालाई, किन भने?
भनिराख्नै परेन नि। राजा घुम्दैखेरि मेचीदेखि महाकालीसम्म 2/3 सबै मान्छे झुम्मिएको देखि गए, तरिका यो रहेछ भनेर ऊ एकचोटि हिँडी गए प्रधानमन्त्रीको रूपमा, कुरो त मिलिसक्यो त।
ए भनेपछि राजाको सिको गरेर बालेन शाहले पूर्व पश्चिम भ्रमण गरेका हुन् यसपालि चुनाव अगाडि।
अनि कालो टोपी कालो चस्मा सुहाउँदो रहेछ भनेर राजा रारामा गएर राजा महेन्द्रले खिचेको जस्तो फोटो राजा महेन्द्रले मन पराएको ठाउँ भनेर झल्का दिइसके, बुझ्नेलाई इसारा काफी छ।
राजाले भने, राजा महेन्द्रले भनेको जस्तो भनेर पनि भाषणमा उद्धृत पनि गर्नुभएको छ।
ओ भनेपछि इसारा काफी छ, बुझ्नुपर्छ, त्यहाँभित्र लुकेको राज संस्था चिन्नु पर्यो।
बालेन शाह राजावादी हुन् त्यसो भए?
हुन् नि, यो मुलुक प्रेमी हुन्।
हो।
जो मान्छे मुलुक प्रेमी हो त्यो राष्ट्रप्रेमी राजा प्रेमी हुन्छ, राज संस्था प्रेमी हुन्छ। किनभने यो राज संस्थाले जोडेको एकीकरण गरेको मुलुक हो। राजाले मुलुक बेच्दैनन्, मुलुकको माया गर्छन्, जनताको माया गर्छन्, त्यसकारण कुरो मिल्याछ।
यो बाटो स्पष्ट भएन, राजावादी हो भने राजावादी भनेर भन्नु पर्यो, होइन भने होइन भन्नु पर्यो, कित्ता क्लियर गर्नु पर्यो भन्ने कुरो नि छ नि बालेन शाहलाई।
त्यो भनिराख्नै पर्दैन नि त, पर्दैन। जसरी नबोली नबोली काठमाडौँ बनाए, नबोली नबोली सबै काम गर्छन्, मेरो किता यो भनेर भन्दै मायाकमा हिँड्नु किन पर्यो?
भन्नेले
त्यसरी भनेर हिँड्ने चाहिँ रहेन रहेछन् नि, ल्याएनन् नि।
बालेन शाहले नबोली नबोली राजा पनि ल्याइदिन सक्छन्।
उनले के के गर्छन् भन्ने कुरा अब अर्को इन्टरभ्यूमा भनौँला नि, अहिले धेरै किन गर्नु,
जस्तो बालेनलाई र रविलाई चाहिँ मान्छेहरूले प्रचण्डको जुन प्रचण्ड भनेको बाघ हो, प्रचण्डले जन्माएका डम्मरुहरू हुन् बालेन र रवि भनेको भन्ने कुरो छ नि। यो व्यवस्थामा जन्माएको डम्मरू भन्ने छन्।
भन्न दिनु न।
यो व्यवस्थाको नायक प्रचण्ड हो अहिलेको व्यवस्थाको, त्यस कारणले यो व्यवस्थामा जन्मिएको मान्छे प्रचण्डको डम्मरू हुन्।
होइन, जसलाई जसरी भन्न मन लाग्छ भन्न दिनु, प्रजातन्त्र हो, बोल्न पाइन्छ। डम्मरू भन्नु, बाघ भन्नु, छाउरो भन्नु, बिरालो भन्नु, मुसो भन्नु, जे जे भन्न मन लाग्छ भन्नु। परिणाम चाहिँ हेर्दै जानु न तपाईँहरू अलिक दिनपछि, अलिक दिन पहिला त शपथ होस् न, शपथ चाहिँ हेर्न हतार छ क्या यहाँ।
प्रचण्ड बिना नचल्ने रहेछ भन्ने कुरा त अस्ति रवि लामिछाने र प्रचण्डको वार्ता भएर यो चुनावपछि भन्ने कुरो पनि आयो।
हजुर,
प्रचण्ड चाहिन्थेन भनेदेखि किन वार्ता गर्न जरुरी थियो? दुई तिहाई त दिएकै थियो त जनताले।
होइन, राजनीतिमा सबैसँग सम्बन्ध राम्रो राख्नुपर्छ। ऊ थोरै सिट छ भनेर हेप्ने होइन, उसको पनि बुद्धि के छ, फिडब्याक के छ, आफूभन्दा सिनियर भएको हुनाले जानु, झुक्नु, भेट्नु भनेको राम्रो हो। निषेधको राजनीति नगरौँ न, सबैलाई इन्क्लुड गर्ने, इन्क्लुसिभ चाहिँ बनाऊ भनेर भेट्नु भनेको त राम्रो कुरा हो। अरूलाई पनि भेट्नुहुन्छ उहाँले, अरूलाई पनि भेटेको राम्रो।
आज हर्क साम्पाङले बालेन शाहलाई फेसबुक मार्फत नै चेतावनी दिनुभयो। के भन्नुभयो भने उहाँले बालेन शाहको सरकारले भने हामी संसदमा ताण्डव मचाइदिन्छौँ, तमासा देखाइदिन्छौँ भनेर उहाँले एक किसिमले चेतावनी दिनुभयो। हर्क साम्पाङले भनेपछि यसपालि बालेन शाहलाई सजिलोसँग काम गर्न दिँदैनन्।
राम्रोसँग काम गर्नु भएन, देशद्रोही काम भएको हामीलाई लाग्यो भने जनताले नै ताण्डव नृत्य देखाइदिइहाल्छन् नि। उहाँ हर्क साम्पाङ त एकजना हो, उहाँले ढ्याङ्ग्रो ठटाउने हो, उहाँले ताण्डव देखाएर ताण्डव हुँदैन।
छजना छन् नि अर्को, सातजना।
छजना उफ्रिएर केही हुँदैन, किनभने 184, 182 जना त उनीहरू नै छन्। भनेपछि कति दिन ताण्डव देखाउनु? तर हर्क साम्पाङले भने जस्तै गरेर राष्ट्रलाई द्रोह हुने काम, जनतालाई द्रोह गर्ने काम, जनतालाई चुसेर लुट्ने काम गरियो भने ताण्डवमा हामी पनि सहयोग गर्छौँ। ढ्याङ्ग्रो छ हामीसँग पनि, बजाउन पनि आउँछ, ताण्डव नृत्य गर्न पनि आउँछ।
भनेपछि बालेन शाहले देशको हित विपरीत काम गर्दै गर्दैनन् पहिलो कुरो त।
गर्नै हुँदैन, गर्दैनन् पनि।
गर्यो भने त्यतिखेर हर्क साम्पाङ मात्रै होइन, जनताले ताण्डव देखाइदिन्छन्।
हो, जनताले पनि ताण्डव देखाउँछन्। र हर्क साम्पाङजी तपाईँ माथि गइहाल्नु भएको छ, त्यस्तो गर्नुभयो भने तपाईँ सुरुवात गर्नु, हामी तल छौँ, तर तपाईँले त्यो अवसरै पाउनुहुन्न। बरु तपाईँले एउटा मन्त्रालय भेट्नु होला, त्यो मन्त्रालय चाहिँ राम्रो सम्हाल्नु बरु।
ए हर्क साम्पाङलाई नि मन्त्रालय दिन्छन् यसपालि बालेन सरकारले?
दिन पनि सक्छन्,
हर्क साम्पाङ जानु पनि त पर्यो नि।
मन्त्री पाउँदा छोड्छन्।
कहाँ अस्ति नै चुनाव अगाडि भनिसक्नु भएको छ त म तालाटुली सरकारमा जान्न भनेर।
भन्नु र गर्नु फरक पर्छ, हेर्दै जाउँ न।
भनेपछि मन्त्री दियो भने हर्क साम्पाङ पनि दौडिएर जान्छन्।
मेरो विचारमा मन्त्री खान्न भन्नुहुन्न उहाँले,
काम गर्ने ठाउँ हो भनेर जानुहुन्छ उहाँ।
काम देखाउनु पर्यो, गर्ने ठाउँ म अवसर पाएँ भन्नुहुन्छ, धन्यवाद दिनुहुन्छ।
महावीर पुन पनि मन्त्री बन्दैछन् भन्ने कुरो छ हो।
बनेको राम्रो, उहाँ जस्तो एउटा मुलुकले चिनेको वैज्ञानिक नै मन्त्री भएको हामी सबैको लागि गौरवको विषय हो।
स्वतन्त्र भनेर लड्ने अनि फेरि मन्त्री खाने बेला चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्ने।
होइन, अब प्रधानमन्त्रीले मन्त्रीको अफर गर्छ भने स्वतन्त्रले हुनै पाउँदैन भनेर कानुनमा लेखेको छैन नि त।
त्यसो भए त राष्ट्रिय स्वतन्त्र पार्टीबाटै लडे भइहाल्थ्यो नि चुनाव, किन स्वतन्त्र?
होइन, उहाँलाई लड्न मन लागेन, स्वतन्त्र हुन मन लाग्यो, त्यो उहाँको इच्छा हो नि त। मन्त्री नबनाए भयो नि त त्यसो भए, रासोपाकै मात्रै खोज्ने भएको भए त अर्कालाई पनि त ल्याउन मिलेन नि।
अब फेरि संसद भवनभित्र महावीर पुनले यसपालि अब किताब बेच्दैछन् भन्ने कुरो पनि आज।
बेच्न देऊ न त, किताब बेचेको त राम्रो नि।
किताब बेच्नलाई जनताले छाने भनेर चुनाव जिताएर
अरू काम पनि गर्छन्, फुर्सदको बेलामा फोकटिया कुरा गर्नुभन्दा किताब बेच्छन्, ज्ञान बाँड्छन्, राम्रो कुरा हो नि। त्यो किताब पढ्नु भएको छैन भने पढ्नु
देश बेच्नुभन्दा किताब बेच्नु ठिक पनि भन्दैछन् मान्छेहरूले।
हो।
त्यही हो अब। हस् त डाक्टर साहब, समय समाप्त, धेरै धन्यवाद सर।
ल, धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद।